पोखरा 25 हेम्जा यो बसमा क्याफे हामी देखाउँदैछौँ। यो निकै राम्रो छ।
यो माछापुच्छ्रे गाउँपालिका यस्तो छ,
यो बसभित्रको सेटिङ हो।
प्रकृतिको हिसाबले धेरै राम्रो छ।
यहाँ ट्याक्क बसेर खान मिल्छ। बसका सिटहरू झिकेर टेबल र कुर्सीहरू राखिएका छन्।
अहिले त खर्च पछि के भन न,
यहाँ गर्मी हुन्छ भनेर कुलर र फ्यान पनि छ।
22 टाका के गर्नु?
मुजो।
ए यसो त बहिनीहरू फेरि कता कता भाइरल बनाइदिनु होला झ्याउलाई। बहिनी।
अब नमस्ते, मनसुन क्याफे रमेश थापा। यो बस क्या अब मनसुन क्याफे भन्दैन, अहिले बस क्याफे भएर भाइरल भइरहेछ। मनसुन चाहिँ हाम्रो क्याफेको नाम। मनसुनको सबले सोध्नुहुन्छ, MANSUN को मिनिङ सोध्नुहुन्छ। मैले मेरो मम्मी र ठुलो मम्मीको नामबाट निकालेर मनसुन बनाएको, मण्डला र सुनमायाबाट। अनि यो चाहिँ क्याफे चाहिँ अहिले चाहिँ हामीले चाहिँ कफी मात्रै, कफीहरू र सफ्ट ड्रिङ्क्सहरू खेलाइराखेको छ। अनि brownie, apple cake, banana cake side सपोर्टमा छ। यस सबैजना आइराख्नुपर्छ, रमाउनु भएको छ, यो सबले राम्रै एक्सपिरियन्स गरिराख्नु भएको छ।
यो चाहिँ कहाँ, यो बस चाहिँ कहाँबाट ल्याउनु भयो, कसरी
यो बस चाहिँ गण्डकी बोर्डिङ स्कुलको बस चाहिँ मैले कवाडीबाट उठा, कवाडी खानामा चाहिँ यो फाल्न राखेको बस हो। अनि चाहिँ त्यसैलाई लिएर आएर यसलाई मर्मत गरेर रङ रोगन गरेर सबै आफूले डिजाइनिङ गरेर गरेको।
कति जति खर्च भयो टोटल क्याफे सबै चलाउँदा?
अब क्याफे सबै गर्दाखेरि भित्रको मेसिनहरूदेखि लिएर भित्रको सबै खर्चहरू यताउति गर्दाखेरि 22-25 लाख, 25 लाख परेको छैन होला, 25 लाखको भित्र छैन सबै खर्चहरू गर्दाखेरि चाहिँ। क्याफेको सबै अब टोटल खर्च भनौँ न, फर्निचरदेखि लिएर मेसिनहरूदेखि लिएर इक्विपमेन्टहरू सबै गर्दाखेरि। अहिले त अब क्याफेको यो सामानहरू नै सबै गऱ्यो भने त अब धेरै नै छ।
सबै पुरानो पुरानो सामानहरू चाहिँ समाउनु भयो होइन?
एन्टिक सामानहरू हामीले चाहिँ एन्टिक चिजलाई चाहिँ अलिकति पाएसम्म लिएर आउँदै अलिक क्याफेको भाइब्स राम्रो होस् भन्ने तरिकाले चाहिँ पुरानो पुरानो सामानहरू चाहिँ खोज्दै, यिनीहरू त मसँग आफैसँग घरमै भएको सामानहरू हो, तैपनि कसैलाई चाहिँ एक दुईजना दाईहरू आउनुहुन्छ, भाइहरू आउनुहुन्छ, उनीहरूसँग आफ्नो घरमा भएको सामानहरू पनि ए यहाँ राख्नु न भनेर लिएर आइदिनुहुन्छ। त्यही छ।
यो हेम्जाको मिलन चोकभन्दा अलिक तलपट्टि रोडमा यो रहेको छ र तल आउँदा पेट्रोल पम्पभन्दा अलिकति माथि